हेलो गुड मर्निङ सम्पूर्णलाई। यो चाहिँ मेरो सेकेन्ड डे हो। म सेकेन्ड डे यो जितपुरको एउटा वन समितिभित्र भएर बसेँ होइन। जस यहाँ मलाई राम्रोसँग बस्न दिनुभयो, म आनन्दले सुतेँ होइन। यहाँ साइडमा मान्छे बस्नु रहेछ सेफ्टी तरिकाले। अब चाहिँ म यहाँबाट चाहिँ अर्को बाटो अगाडि हिँडिरहेको छु। अब कति टाइम लाग्छ कि कति लाग्छ म सबै कुरा देखाइहाल्छु होइन। यो हाम्रो मन्दिर रहेछ। यो मन्दिर व्यवस्थापन समितिलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ अगाडिपट्टि बाटोहरूमा मलाई अब खानुपर्ने समस्या हुनसक्छ। अब मैले चाहिँ लिफ्ट चाहिँ आज चाहिँ कसैलाई पनि ट्राई गर्दिनँ, किनभने मैले हिजो ट्राई धेरैचोटि गरिसकेँ तर पनि मैले पाउन सकिनँ होइन। सो त्यही भएर अब म चाहिँ यत्तिकै हिँड्दै जाने नै वाला छु। अनि के छ अब मलाई समस्या भनेको राति सुत्नको लागि हो, खानाको लागि त्यति समस्या नहोला। मसँग खानेकुरा पनि मजाले लिएर हिँडेको छु हिँड्न चाहिँ। अब यहाँ चाहिँ मेरो लगभग 6:30 बज्यो। 6:30 बजे चाहिँ अब म यहाँबाट बाटो त खाली खाली छ। अब म कहाँसम्म पुग्छु आज, मेरो कहाँ हुनेछ मेरो बसाइ भन्ने कुरो पनि त्यति कुरा ठेगान छैन मलाई। कहाँनिर जहाँनिर रात पर्छ त्यहाँनिरै गएर ठक्क बसिदिने हो म चाहिँ। त्यही हो, सबैजनाले हेरिदिनु होला, फेसबुकतिर हेरिदिनु, फलो गर्नु चाहिँ नबिर्सनु। आज यो म बनगाई भन्ने ठाउँमा आएको छु। अनि अब म पाएसम्म लिफ्टमै जान्छु, पाइनँ भने चाहिँ अब म चाहिँ मेन उताको गाउँतिरको ट्रेक गर्नुपर्छ भनेर चाहिँ म यो बाटोलाई चाहिँ मैले टाइम सर्टकट गराउन खोजिरहेको चाहिँ हो होइन। जस हिजो मैले धेरै पटक माग्दाखेरि पनि पाइनँ। ल म चाहिँ अहिले ठ्याक्क के भन्छ अरे बनगाई यो जगदिसपुर जाने, जगदिसपुर ताल छ नि त्यो जानेनिर आइरहेको छु। मेरो ठ्याक्क पछाडिपट्टि त्यो एउटा चोक छ, त्यहाँबाट चाहिँ हाम्रो जगदिसपुर जान सकिन्छ। ओभरअल चाहिँ मैले किन ट्रेक हानिरहेको छु, मैले ट्रेक मात्रै होइन, पैदल यात्रा मात्रै होइन, मेरो लागि चाहिँ जस्ट यात्रा छ सुदूरपश्चिम अथवा कर्णालीतिरको। अनि त्यही हो, मैले चाहिँ नेपालको हिमालदेखि पाहाडसम्म अनि तराईसम्म के कस्तो छ भनेर चाहिँ म केही कुराहरू अनुभव गर्नको लागि चाहिँ म निक्लेको घरदेखि चाहिँ। अब जे होस् नेपालमा पनि पर्यटकहरू भित्राउन सकिन्छ भन्ने कुरालाई चाहिँ म एकदम मेन प्रायोरिटी दिइरहेको छु। अब देख्न सक्नुहुन्छ अब गाउँतिरको मान्छेहरू र सहरको मान्छेहरूमा के डिफ्रेन्सेस पाउँछ भन्ने कुरा चाहिँ म खासै त्यो कुराहरू चाहिँ कम्पेरिङ गर्नेवाला छु, किनभने मलाई खासै त्यति रिक्वेस्ट गर्न चाहिँ खासै आउँदैन। सो त्यही भएर चाहिँ मैले कसैसँग खासै त्यसरी रिक्वेस्ट गरिरहेको छैन अहिलेसम्म लिफ्ट माग्नको लागि चाहिँ। अहिले त के अरे आफैलाई नै मैले मुर्गा सम्झिरहेको छु यार, यत्रो बाटो हिँड्नु परिरहेको मलाई चाहिँ पुरै जङ्गलकै जङ्गलको बाटोमा होइन, कोही मान्छेले लिफ्ट पनि दिँदैन यार, तनाव छ लिफ्ट नपाएर। अब त्यही भएर यसै उसै म चाहिँ यत्तिकै सुई सुई हिँडिदिएको। अब चाहिँ अब गाउँतिरको बाटो यस्तो मजाले होइन आनन्दले हिँड्नुहुन्थ्यो। अब यो बाटोमा चाहिँ के हो भन्दाखेरि धुलै धुलो छ होइन, त्यो जङ्गल पनि छ होइन। ल साथीहरू अब फेरि के भन्छ अरे जङ्गल सुरुवात भइसक्यो। आज पनि फेरि त्यस्तै हालत हुने होला कि होइन। मैले फेरि पनि पानीको बोतल किन्न भनेको फेरि नि बिर्सिहालेछु। आज नै जङ्गलै जङ्गलमा फेरि पानीको प्यास लगाएर मरिने भयो यार। हिजो मलाई लास्टै पानीले प्यास लगाइरहेको थियो होइन, कतिखेर बजार आउला र एउटा बोतल भए पनि किनौँला भनेर सोचिरहेको थिएँ। आज पनि सेम सोच्दा सोच्दै म चाहिँ जङ्गल एरियातिर आइसकेँ। अब म सायद आजको दिन चाहिँ मैले जङ्गल चाहिँ स्योर काट्छु, 100% काट्छु होइन। त्यो जसरी भयो भने जङ्गल त काट्नुपर्छ होइन। आउन चाहिँ म पहिला पनि आइसकेको छु दाङसम्मको लागि चाहिँ। यो मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ पुरै जङ्गल छ, यतापट्टि पुरै हाम्रो गाउँ छ। यहाँ पुल, यो अगाडिको पुल तरिसकेपछि पुरै जङ्गलै जङ्गल छ। यता चाहिँ पुरै कन्स्ट्रक्सन कामहरू हुँदैछ। पानी तिर्खाले र भोकले मर्न लागिसक्यो यार। हिजो बिहानबाट अहिलेसम्म केही खाइएको छैन। ल अब 10 बज्न आँट्यो। यो जङ्गलकै बिचमा छु यार, कहाँ हो कहाँ हो के खानु गाह्रो छ, लिफ्ट पनि पाइँदैन, तनाव छ। त्यही भएर म अहिले सुई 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 हिँडिरहेको छु। अरूभन्दा नि हिजो नि कस्तो बिर्सेछु कि बिहान पख पानीको बोतल बोकेर हिँड्नुपर्ने हो, तर मैले गल्ती गरेँ, पानीको बोतल पनि बोकेन। लास्ट पानी खान नपाएर प्याक प्याक भइसक्छु। यस्तो धुलो छ यो बाटोमा, यस्तो धुलो छ है। यो बाटोभरि लिफ्ट लिएर जान पाए हुन्थ्यो भनिरहेको, तर पनि लिफ्ट त मैले आज त माग्न त मागेको छैन, तर त्यही पनि माग्ने ट्राई त गरेकै छैन मैले चाहिँ। आज चाहिँ लास्ट धुलो भएछ, यति पानी तिर्खा लाग्छ मलाई। फर्स्टमै कुनै पनि बजार आउँछ भने सबभन्दा पहिला मैले चाहिँ पानीको बोतल किन्ने। अहिले चाहिँ लगभग म बिहानको 6 बजीतिर, 6:30 बजीतिर हिँडेको होइन। अहिले बल्ल मैले चाहिँ त्यो बजार भेटिरहेको छु। सायद म अहिले चाहिँ गोर्सिङ आए जस्तो लागिरहेको छ। लास्टै धेरै टाइम लाग्यो मलाई आउनुलाई चाहिँ।
अब गएर चाहिँ पानी खानुपर्ने हुन्छ। अघिसम्म बिहान 6:30तिर हिँड्दा मलाई गोरुसिङे लगभग 8 किलोमिटर देखाइरहेको थियो, मलाई अहिले लगभग 11-12 बज्न लागिसक्यो होला है मेरो अन्दाजमा। बल्ल म गोरुसिङेनिर आइरहेको छु। यहाँबाट अब कति टाइम लाग्छ अझै पनि, सायद मेरो आज दाङ पुग्थ्यो होला। लिफ्ट ल्याएको भए चाहिँ दाङ पुग्थ्यो होला, तर लिफ्ट चाहिँ पाइएन। हिँड्दै जाँदाखेरि मलाई चाहिँ दाङ पुग्नलाई चाहिँ भोलि पुग्छु होला बल्ल दाङ चाहिँ। त्यही हो, हेर्दै रहनु। म चाहिँ ठ्याक्कै गोरुसिङेनिर आइरहेको थिएँ। मेरो पछाडिपट्टि देखाएको चाहिँ अर्घाखाँची जाने बाटो होला जस्तो लागिरहेछ। म यहाँ अगाडि जानुपर्ने हुन्छ। लास्टै पानी तिर्खा लागिरहेको छ। फर्स्टमा गएर म एउटा पानीको बोतल लिन्छु, अनि त्यसपछि बाँकी अगाडि जहाँ जहाँ जानुपर्ने हो म चाहिँ भिडियो देखाउँदै गर्नेवाला छु। त्यहाँनिर एउटा पानीको बोतल लिनु पऱ्यो, अनि त्यसपछि यताबाट चाहिँ अर्घाखाँची जाने बाटो हुनुपर्छ। यो बाटो चाहिँ पसलहरू टन्नै रहेछ। मलाई एउटा पानी दिन्न, एउटा पानी खाएर चलिदिनु पऱ्यो यहाँ, लास्टै दुःख लाग्यो।
कहाँसम्मको यात्रा हो?
मेरो टाढै कति हो?
30।
मेरो टाढै हो दाइ,
कहाँदेखि आउनुभयो?
म बुटोलबाट
बस्नु बस्नु।
ठ्याक्कै इमेलिया भन्ने ठाउँमा आइरहेको छु। अब हिँड्दा हिँड्दा थकिँदै हुने भयो। अझै पनि मलाई थाहा के भन्छ अरे, के गरिस् मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, त्यस्तै भइरहेछ भन त। केही छैन, अब दुःख सुख जसरी हुन्छ होइन। अब भनेको लक्ष्यसम्म त पुग्नु पऱ्यो, भनेको काम त गर्नु पऱ्यो होइन। फेरि अर्को जङ्गलको रेड आउनु लाग्यो। यो अब पुरै जङ्गलै जङ्गल छ। अब कति टाइमसम्म यता जङ्गलको बाटो हिँड्नुपर्ने हो। यताबाट बजार चाहिँ सकियो, अब चाहिँ म फेरि जङ्गलको बाटोतिर जानेवाला छु। सबै जे गर्नु गर्यो पैसाले गर्यो केटाहरू, जे गर्नु गर्यो पैसाले गर्यो। पैसा भएको भए यति दुःखले हिँड्नु पनि पर्ने थिएन होला सायद। सर्र गाडी चढ्दै हिँड्नु पाइन्थ्यो होला, डुल्न मिल्थ्यो होला। अब फेरि कसैलाई भन्दाखेरि त किन डुल्नु पऱ्यो, बसी खान गर भन्ने सकिएन केटाहरू, सकिएन। यति वर्षसम्म नेपालमै बसियो, जागिर नि गरियो, सब कुरा गरियो, तर पनि केही लागेन, गाह्रो छ। यता यस्तो छ, अगाडि खाली छ, बाटो जमिन खाली छ, यो चाहिँ हाइवे छ, बाटोमा ट्याक्कै एकछिन रेस्ट गर्छु। लास्टै थके लाग्यो। अरूभन्दा नि झोला एकदमै भारी छ, किनभने अब कहाँ बस्ने कहाँ खाने भन्ने ठेगान हुँदैन नि त। सो त्यही भएर झोलामा पनि सामान पनि हालिहाल्नु पऱ्यो। अनि त्यो कारणले गर्दा नि गाह्रो छ, एकदम हेभिसक्यो झोलाहरू पनि। त्यही हो, अब खासै लिफ्ट त के पाउनु पाइएको छैन, हिँड्दै हिँड्दै यहाँसम्म आइसकेँ। अब कहिले हो कहाँसम्म कहिले कहाँ पुगिन्छ भन्ने केही टुङ्गै छैन। जे होस् अहिलेसम्म यात्रा ठिकै भइरहेछ। अहिले चन्द्रौटा बजारतिर आउनु लागिसकेँ। देख्न सक्नुहुन्छ यो एरियाको के भन्छ अरे इन्भाइरोमेन्ट यस्तो छ। अगाडि पछाडि बाटोहरू यतापट्टि खासै कामहरू अझै सुरु भएको रहेन रहेछ, तर बाटोको लागि यतापट्टि चाहिँ टन्नै उरू छोडिसक्यो रहेछ। गर्मी भएर पुरै घाँटी सुकिसक्यो। एक बोतल पानी किनेको थिएँ नि त मैले बाटोमा, त्यो पनि सकिसक्यो। अब चाहिँ प्रज्ञान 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 प्रज्ञान।
च्यानलको नाम के हो?
त्यो भाइहरू चाहिँ उहाँदेखि चाहिँ युट्युबको च्यानल के हो भन्दा आइरहेछ। अब यहाँबाट चाहिँ बसेर नास्ता सास्ता खानुपर्ने हो होइन। लास्टै अरूभन्दा नि पहाडको ट्रेक चाहिँ ठिकै हुन्छ, पानी खान पाइन्छ होइन, बिचबिचमा आफै पँधेरो हुन्छ, सबै कुराहरू हुन्छ। यो बजारतिर ट्रेक गऱ्यो भने चाहिँ लास्टै गाह्रो पर्छ क्या खानाको लागि। सबभन्दा धौ हुने भनेको खाना र बस्नको लागि बहुत धौ हुन्छ यहाँ चाहिँ। गर्मीले त च्याप्नु च्यापै हो, लास्ट गर्मी भइरह। अहिले चाहिँ यो झोला झन्भन्दा झन् भारी, झन्भन्दा झन् भारी भइरहेछ। खास सुरु सुरुमा आउँदाखेरि त के भन्छ अरे एकदम हल्का लागिरहेको थियो ब्याग पनि। अब मान्छेलाई थकै लाग्न लागिरहेको छ नि त। हिजोदेखि अहिलेसम्म आउँदाखेरि मेरो ब्याग पनि कम्तीमा नि 6-7 केजीभन्दा माथि नै छ होला मेरो अनुमानमा। 2 केजी त खालि ब्याग मात्रै होला होइन। सो त्यही पनि अहिलेसम्म हिँडिराखेको छ। अब यतिको घाममा हिँड्न सक्यो भने त म त्यो पहाडको बाटो पनि पक्कै पनि हिँड्न सक्छु होइन। I hope सकेसम्म चाहिँ सबैजनाले मलाई चाहिँ लाइक एन्ड सेयर गर्न सक्नुहुन्छ भन्ने लागिरहेको छ। बा घामले रातै बिरै भयो होइन। ट्रकले यस्तो मलाई लिफ्ट दिन्छ कि यसो माग्यो भने लिफ्ट दियो भने ठिकै हुन्छ होला, तर दिएन, दिएन, कसैले पनि लिफ्ट नदिने भयो। दिनेहरूलाई गाह्रो छ लिफ्ट माग्न पनि गाह्रो छ, लिफ्ट मागेर हिँड्न पनि गाह्रो छ। यिनीहरूले त झन् लाँदै लाग्दैन नि, यिनीहरू लग्यो भने त मलाई तनाव दिन्छ। जस्ट लिफ्टिङ मात्र हो दाजु म। अब यो इसले चाहिँ बसहरूले भ्यानहरूले चाहिँ म्याक्सिमम् रोकिरहेको हुन्छ, अनि अब कारहरूले त खासै रोक्दैन। हिजो एउटा दाइले रोक्नु भएको थियो। अनि लास्ट गर्मी छ कि अहिले फेरि। जस म चाहिँ दाङसम्म पुग्छु कि भन्ने प्लान गरेको होइन, लिफ्ट पाएसम्म दाङसम्म पुग्छु, नत्र भने अब त्यहाँदेखि माथि त अब लिफ्ट माग्ने चान्स पनि हुँदैन, सबै ट्रेकै जानुपर्ने हुन्छ। सो त्यही हो। अब लगभग मलाई दाङ पुग्नलाई चाहिँ यहाँबाट चाहिँ 32 किलोमिटर छ। यदि लिफ्ट पायो भने म चाहिँ आज त्यहाँ पुग्न पोसिबल छु, नत्र भने छैन होइन। सायद बाइक लिएर ट्रकवालाले चाहिँ लिफ्ट दियो भने ठिकै छ, नत्र भने यत्तिकै पनि कुदिहाल्छ म कुद्न चाहिँ। यति धेरै ट्रकहरू गयो कि सबले मलाई इग्नोर गरिदिए, दा इग्नोर, सब इग्नोर भयो। जस म चाहिँ इग्नोरै तरिकाले दौडिन्छु अब म। लिफ्ट नआएछ म यत्तिकै गएँ, सबै एउटै ठाउँ जाने होला गाडीहरू, त्यही भएर लिफ्ट नदिया होला मलाई। मलाई लिफ्ट नदियो भनेर सबले हेप्या। ठिक छ, आफूसँग पैसा छैन होइन, पैसा भएको भए चाहिँ सर बाइकमै आउनु हुन्थ्यो, सर गाडीमै चढेर हिँड्नु हुन्थ्यो होइन। सो अब नभएपछि के गर्नु, लिफ्ट माग्नु पर्यो। अब माग्दिनँ भनेको, तर आज टार्गेट चाहिँ मसम्म पुऱ्याउनु थियो, त्यही भएर हो। कसैले पनि लिफ्ट दिइरहेको छैन। सो त्यही भएर म चाहिँ अब यत्तिकै जान्छु ऱ्यान्डम तरिकाले। यसो बाइकबाट आयो भने चाहिँ म फेरि लिफ्ट लिने ट्राई गर्छु। ल म चाहिँ अहिले ठ्याक्क लमैको चोकमा आएँ। अब म यहाँबाट चाहिँ दाङ तुलसीपुरतिर जाँदैछु। यहाँबाट अब लिफ्ट पायो भने ठिक छ, पाएन भने फेरि म यत्तिकै हिँड्ने यहाँबाट चाहिँ अगाडिसम्म जाने होला छ। सायद तुलसीपुर त 46 किलोमिटर छ यार, कहाँ सकिएला र 46 किलोमिटर पुग्नलाई आज 46 किलोमिटर आज पुगेला जस्तो मलाई लागेको छैन। त्यही पनि ए घोराई चाहिँ जम्मा 23 किलोमिटर रहेछ। आजको डेसम्म चाहिँ एकदमै मेरो यात्रा चाहिँ राम्रै भइरहेछ। अब यहाँबाट म गाउँ निक्लिन्छु, तपाईँहरूलाई म बबाल बबाल भ्युजहरू देखाउनेवाला छु। जबसम्म मैले चाहिँ नि युट्युबमा फेसबुकमा मोनिटाइज गराउन सक्दैन नि, अथवा मैले जबसम्म फेसबुकमा 10,000 फलोवर्स गराउन सक्दिनँ तबसम्म म यही पश्चिमतिर घुम्नेवाला छु है। पश्चिमतिर को को हुनुहुन्छ सबैजनाले, म आउँदैछु तपाईँको गाउँघरतिर, कृपया। ल म चाहिँ नसोच्दा नसोच्दै दाङको घोरैसम्म आइसकेँ। लगभग 5 बज्यो होइन। अब आजको रात चाहिँ सायद यतै बित्छ होला, म यहाँबाट पनि कतै जान्न होइन। अब यहाँबाट अगाडि गयो भने रात पर्छ, दुःख हुन्छ होला। अनि यताबाट बस्ने पो कहाँ हो होइन, बस्ने बास चाहिँ खोज्नु पऱ्यो। सबभन्दा समस्या चाहिँ खाने बस्नेको हुन्छ क्या साथीहरू। अब जो पाइले झ्याप्प कतै पनि बस्न दिँदैन होइन, फेरि चोरै पो आयो कि भन्छ कि भनेर पनि होला सायद। यति दुःख गरेर हिँडेर के हुन्छ अरे, भिडियो बनाउँदाखेरि भोलि सफलता मिल्ला नमिल्ला I don't know होइन। अब के गर्ने, जिन्दगीमा केही गर्न सकेको भए चाहिँ मरिजानु होइन, यही हो। अब जति सक्यो यो ठाउँहरूको पहाड यसरी तराईदेखि म पहाडसम्म चाहिँ पुग्नेवाला छु, मेरो लक्ष्य भनेको त्यही होला थियो। अनि अब सुरुका दिनहरू चाहिँ हल्का निराश भइरहेको थियो, बढी हिँड्न परेर अनि कतै लिफ्टै नपाइने हो कि भन्ने सोचले गर्दा पनि होला होइन। म किनभने अब पहिलादेखि अब मैले फेरि त्यो पुरै पैदलै गरेर हिँड्ने सोच त बनाएको त होइन, त्यही पनि अब लिफ्टै नपाइसकेपछि के गर्नु, एकै ठाउँ बसिराख्ने चान्सेस पनि भएन। सो त्यही भएर म चाहिँ हिँड्दै अनि ठाउँहरू लिफ्ट माग्दै अहिले चाहिँ देख्न सक्नुहुन्छ घोराईको बजार जस एकदम रमाइलो रहेछ। घोराईको बजारको टन्नै ठुलै रहेछ, देख्न सक्नुहुन्छ। तर यो घोराईको बजारहरूमा चाहिँ त्यही हो, फोहोरको व्यवस्थापन चाहिँ हुनुपर्छ है। फेरि मैले त फेरि ठ्याक्कै बोलिहाल्ने मान्छे हो होइन, मैले यहाँ कहीँ पनि डस्टबिनहरूको व्यवस्थापन देखिनँ होइन। व्यवस्थापन गऱ्यो भने चाहिँ सहजता हुन्छ, राम्रो हुन्छ। अब अर्को चिन्ता के हो भन्दाखेरि सेकेन्ड डे भइसक्यो, मलाई चाहिँ बास कहाँनिर बस्ने भन्ने कुरामा टेन्सन भयो क्या। अब फेरि होटलमै खाने होटलमै बस्ने गऱ्यो भने त म फेरि 5 दिनमा घर फर्किनु पर्ने कन्डिसन हुन्छ। मसँग नो मनी, पैसा छैन। सो त्यही भएर चाहिँ अब कति दिन कहाँनिर व्यवस्थापन हुन्छ। अर्को च्यालेन्ज के भइरहेछ भने बाहिर बस्न त हुन्छ होइन, तर पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो कि बाहिर बस्नु। अब पानी पऱ्यो भने फेरि रुचाइहाल्छ। हिजोको जस्तो यस्तो मजाको बस्ने ठाउँ भेटियो भने मन्दिर सन्दिर केही यार यत्रो हिँडिसक्यो यार, अब बजार सकिन लागिसक्यो। कहाँ हाल्ने यार, टेन्ट हाल्ने चाहिँ ठाउँ छैन यार। यो खेततिर गएर अहिले साँझ पऱ्यो नि, रातिमा खेततिर गएर सुत्दिन्छु म चाहिँ, जे पऱ्यो पऱ्यो। यस्तै हो कि बजारतिर आएपछि क्याम्प गर्ने ठाउँै भेटिन्न क्या। अब मेला लागिरहेको रहेछ होइन, मलाई चाहिँ दाङमा आएर चाहिँ कहाँ बस्ने भनेर चिन्ता पर्न लागिसक्यो क्या, कहाँनिर गएर बास बस्ने भनेर मेरो चाहिँ टाउको दुखाइको विषय भइसक्यो। यस्तो बजार एरियामा आइसकेपछि कि म यसो गाउँ साइडमा भएको भए चाहिँ इजिली बस्न पाउँथेँ होला। खुट्टाको हालत यस्तो भयो यार, यहाँ यस्तो भएर यत्रो ठुलो फोहोर हुँदैछ, जिन्दगी यस्तै छ। अर्को खुट्टा पनि यस्तै भयो। ए गाह्रो छ यार मलाई दाङ घुराइमा आएर लास्ट तनाव भयो नि। यता जङ्गल छ पुरै, अब कहाँ बस्ने त राति बास। धेरै पुरानो खालको भारी बोक्नु भएको छ तपाईँले भन्नु। नेपाली बुझ्नुहुन्न क्या र?
नेपाली जान्दिनँ, ठाडो मात्रै जान्छु।
ठाडो कि मगर भाषा? मगर हो तपाईँ?
अल्प।
ए फेरि मलाई आउँदैन ल। ए खतरा हजुरलाई भेट्यो कि मैले चाहिँ नेपाली भाषै बुझ्दैन र बुवाले चाहिँ कस्तो दुईतिर घाँस लिएर हिँडिरहनु भयो कि। लेख्दा मैले तराईतिर के भन्छ अरे त्यो तरकारी सरकारी बेच्न गएको त देखिरहेको थिएँ, यो घाँस बोक्यो फर्स्ट टाइम देखेँ। अब म यहाँसम्म आइसकेँ, यहाँभन्दा म अन्त जान सक्दिनँ। अब पानी परेछ भने राति उठेर हिँडौँला होइन। यसो यहाँ ठाउँ देखेँ एउटा चाहिँ, यहीँ बसिदिन्छु। ए यहाँ बसेर अन्त डुलेर काम केही देखिनँ मैले चाहिँ। अब राति परेपछि यहाँबाट रेस्ट हाल्नु मेरो जिन्दगी यस्तै छ केटाहरू, के गर्ने अब, मर्ने पनि बाँचे पनि। यो पछाडिपट्टि बस्ने चान्स छ। अब यहाँ यत्रो बेर भइसक्यो। अब जिन्दगी भनेको अरूलाई के सोधिराख्नु अब होइन। अब गाउँतिर भयो हुन्थ्यो, यहाँ हुँदी यस्तै हुन्छ। म यहाँ एकछिन बस्छु, अनि पायो भने म त्यतातिर गएर टेन्सन हालेर यतै बसिदिन्छु। अनि फेरि भोलि यहाँबाट चाहिँ तुलसीपुर निक्लिन्छु होला सायद है।